Good morning, welcome back to my new vlog. म चाहिँ कहाँ आएको छु भनेर हजुरहरूले अगाडिको भ्लग हेरेर थाहा पाइसक्नु होला। म चाहिँ फेरि एकचोटि भन्छु, म चाहिँ पोखरा आएको छु। अहिले चाहिँ रुममै छु। अब लगायत मसँग मेरो भिनाजु, दिजु अनि एउटा सोल्टिना छन् अनि हामी चारजना छौँ। अब चाहिँ हामी लेक साइड घुम्न जाँदैछौँ। मेरो रुम चाहिँ 101 हो। यसको बाहिर भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ फर्स्ट फ्लोरमा बसेछौँ। यसको चाहिँ धेरै लामो कति लगभग कति छ, 1 2 3 4 फ्लोरसम्म छ। यता साइड यस्तो छ। अहिले चाहिँ घाम पनि लागिसक्यो। अब चाहिँ म त्यहाँ रुममा जान्छु, के कस्तो भइरहेको छ सबैलाई सोध्छु। Hello hello hello, welcome welcome छ सबैलाई मेरो ब्लगमा। हेलो भन्नु
हेलो, मेरो भ्लग बनाइदिनुहोस्।
सोल्टिना, पोखरा आएर कस्तो लागिरहेछ?
एकदम रमाइलो।
भान्जी तिमीलाई कस्तो लागिरहेछ यहाँ पोखरा आएर? कस्तो लागिरहेछ? हजुरलाई कस्तो लागिरहेछ सर? हामी चाहिँ अब यहाँ लेक साइडको तालबाही टेम्पलमा घुम्न जाँदैछौँ। बिचमा ठहरे अब बिहानको 8 बजे छ। पछि दिनमा चाहिँ पूजा हुन गरे हामी चाहिँ पूजा गर्न जाँदैछौँ। अनि यताउता डुल्न पनि जान्छौँ होला। अनि कता कता जान्छौँ म हजुरहरूलाई देखाइहाल्छु। अब चाहिँ पोखराको सिरिज हुन्छ होला लगभग। अहिले मैले कपडा सपडा लगाएर रेडी भइसकेँ। अहिले चाहिँ मस्त घाम लागेछ, घाम तापिरहेको छु मैले चाहिँ। भित्र चाहिँ उहाँले कपडाहरू लगाइराख्नु भएको छ। ए यो गाडी छ नि गाडी, त्यो चाहिँ इन्डियाबाट आएको गाडी। इन्डियाबाट पनि टुरिस्टहरू घुम्न आउने रहेछन् यता चाहिँ। अब ल म हजुरहरूलाई अब सिधै उता लेक साइड जाँदाखेरि देखाउँछु। ल बाई। अब चाहिँ हामी त्यहाँ जान लागेको। अहिले चाहिँ क्याप पनि लगाइसकेँ पुरा फुल फर्ममा। चेक आउट यहाँबाट स्त्री। अहिले चाहिँ यहाँ पुग्यो तालमा। ताल नजिक पोखराको फेवा ताल। आमा कति ठुलो छ है फेवा तालमा पुगियो।
फेवा तालैमा।
त्यो चाहिँ रातालभन्दा सानै छ है, यो हेर्नु सक्नुहुन्छ एक बवाल छ।
होला नि यार, यो 23 किलोमिटरमा फैल्यो अरे।
अब हामी कहाँ जाने हो?
त्यो
त्यो बिचमा होइन, हामी चाहिँ उता जान्छौँ अब चाहिँ त्यहाँ पूजा गर्न। अनि त्यसपछि हामी त्यहाँबाट पछि यता साइडबाट कता घुमेर हामी ऊ माथि छ नि त्यहाँ जान्छौँ स्कुटीमा।
यहीँ होला कि
अहिले चाहिँ अब हामी डुङ्गामा चढेर जान्छौँ फेवा तालैमा। टुरिस्टहरू आउँदो रहेछन् यहाँ घुम्न चाहिँ। जो चाहिँ फेवा तालमा डुङ्गाहरू पनि कति धेरै छन्। यता फोटा खिचाइ भइरहेछ। अब चाहिँ हामी ज्याकेट लाउन जाँदैछौँ। लाइफ ज्याकेट लगाएर अनि हामी चाहिँ ऊ त्यो पारि मन्दिरमा जान्छौँ, त्यहाँ पूजासुजा गर्छौँ, फेरि फर्केर आउँछौँ हामी चाहिँ। मान्छेहरू पनि टन्नै रहेछन्। लाइफ ज्याकेट नि आइसक्यो। लाइफ सिकाउँछु नि सोल्टिना तिमीलाई, यस्तो गरेर ट्याक्क लगाउने। मलाई त्यस्तो लाइफ ज्याकेट नलगाए पनि हुन्छ, मलाई पौडी खतरा खेल्न आउँछ। भिनाजुले लगाइसक्नु भयो, अब दिजूको पालि। भान्जीलाई पनि होला है, तिमीलाई पनि छ, तिमी पनि लगाउने हो।
बस्नु
भयङ्कर ठुलो छ हौ ताल। फेवा तालमा साइली डुङ्गा सर। पहिला त्यसरी गीत सुनिन्थ्यो, तर अहिले आफै आएर हेरिरहेको छु, ए देखिरहेको छु। चढेर जाने हो सर। यो सेतो यो बिस्तारै बिस्तारै बिस्तारै। ल भान्जी, हामी कहाँ आयौँ? पानीमा।
बस है, तिमी अगाडि जाऊ, उता
ल म यहाँ बस्छु भान्जी र म आज भान्जी।
म यहाँ बस्छु।
ए ल, यो चाहिँ हामीले 1 घन्टाको लागि बुक गरेछौँ।
हात
ओइ ओइ ओइ, ढल्केला है ढल्केला। ल ल ल, ऊ त्यो तालमा जान्छौँ।
हजुर,
ल अहिले चाहिँ मन्दिरमा पनि पुग्न लागिसक्यौँ, पुगिहाल्यौँ। अब चाहिँ थोरै बाँकी छ पछाडि साइड। अब हामी थोरै पूजा गर्छौँ, त्यसपछि हामी फेरि एक राउन्ड हान्छौँ, घुम्छौँ यतातिर। टन्ने मान्छेहरू छन्।
हातभित्र राख।
ठोकिन्छ ठोकिन्छ, धक्का दियो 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 दियो, आफै तानिन्छ।
एकजना जाउँ त तिमी।
ल ल अब आयो आयो। अब चाहिँ हामी यहाँ थोरै पूजा गर्छौँ अनि त्यसपछि हामी गइहाल्छौँ। ऊ त्यहाँबाट आएको, त्यहाँबाट आउँदा पनि कति धेरै टाइम लागेको यसमा चाहिँ, किनकि यसले चाहिँ हातले आफै चलाउनु पर्छ नि, त्यसले गर्दा चाहिँ टाइम लाग्यो, नत्र चाहिँ लाग्थेन। ल आउनु आउनु बिस्तारै। भान्जी कस्तो कस्तो भयो फिल?
यत्रो खाइगयो हेर त।
ल माछा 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 भान्जी यिनै रमाइलो लाग्छ थाहा छ। यी माछाहरू ए यता साइड माछा पनि रहेछ नि, माछाहरू तल कति धेरै छन्। उही कति ठुल्ठुला हुन् हौ।
कर्णले
अब चाहिँ माछालाई दिनको लागि हामीले चारो किनेर लगिरहेको छौँ एउटा यो। अब खुवाउँछौँ है माछालाई। ल जाऊँ जाऊँ। चाहिँ माछा छन्, माछालाई चाहिँ म अब
थोरै थोरै गरेर हाल न।
हजुर हाल्छु ल। आमा
हेर एकै ठाउँमा हालिदिनु पर्छ, कति आउँछ हेर।
उही आफू नि दिने अरे क्या।
यसले खान्छ आफैले,
ल भान्जीले पनि दिन्छु अरे है। ल फाल,
यसले आफैले खान्छ।
फाल्यो।
जा
उही
त्यो नफाल त्यसको।
ल मोज गर तिमीहरू। ल पूजा नि गरियो, टिका नि लगाइयो।
सक्दैनस् के त? ए सक्यो भयो।
अब यहाँ जब गर्छु म चाहिँ फुटाल्ने जब। अब चाहिँ हामीले यहाँ घुमेर पनि अब चाहिँ हामी फर्किन लागिसक्यौँ। अब चाहिँ हामी गएर ब्रेकफास्ट गरेर हामी चाहिँ आज माथि साइड जान्छौँ। मलाई माथि घुम्न कहाँ रे भिनाजु त्यो ठाउँ, त्यो माथि कुन ठाउँ अरे?
पुम्दीकोट
पुम्दीकोट होइन? ल ल अघि चाहिँ हामी लेक साइड घुमेर आयौँ। अब चाहिँ हामी पुम्दीकोट जाँदैछौँ घुम्न। दुइटा
लेक साइड मात्र गएको हो कि अघि ताल बराइदिनु गएन।
लेक साइड त हो नि, त्यो पारीको त त्यो लेक साइडको हो, एउटै हो। ल अहिले चाहिँ हामी दुइटा स्कुटीमा ए
कहाँ राखिदियो त्यही तल हाल्नु।
त्यही झुन्ड बस्छ।
अब चाहिँ हामी जान्छौँ सिधै माथि पुम्दीकोट पुगेपछि म हजुरहरूलाई देखाउँछु। ल ल भिनाजु चाहिँ अगाडि अगाडि जानुहुन्छ, म चाहिँ पछाडि पछाडि जान्छु, किनकि मसँग लाइसेन्स छैन, त्यसैले गर्दा मैले चाहिँ होसियारसँग चलाउनु पर्ने हुन्छ। यति हो कि हामीले बिच बाटोमा ट्राफिक नभेटियोस्, त्यही हो। अहिले चाहिँ पुम्दीकोट पुगियो, तर यहाँ माथि चाहिँ बाइक स्कुटी केही पनि लग्न दिने रहेछ नि, त्यसैले यहाँ तल पार्किङ गर्नु पर्दो रहेछ। अनि अहिले सोल्टिना र म चाहिँ हिँडेर गइरहेको छौँ। कस्तो फिल भइरहेछ हिँडेर जाँदाखेरि?
एकदम बकवास।
पानी खाने? पानी माथि पाइन्थ्यो होला क्या? फाइनली पुम्दीकोट पुग्यो। आमामामा शिव भगवान्को मूर्ति थियो, कति ठुलो हो। यहाँदेखि पुरा पोखराको पनि पुरा भ्यू देखिन्छ भन्थेँ होइन, मैले देखेको छु नि, फेवा लेक तल देखिरहेछ। यहाँबाट हामीले प्रवेश गऱ्यौँ, पुरा देखिरहेछ। ल ए आमामामा हेलो, ल फाइनली पुगियो 10 घन्टाको यात्रापछि।
मजा आयो होइन?
हिँड्नु मजा आयो यार, कहाँ बिचमा रोकिदियो यार, खतरा रहेछ त। त्यहाँ माथि पनि जानु दिन्छन् है।
त्यही हो जाने, ठ्याक्क गएर त्यहाँ उसको काखमा बस्न मिल्छ।
शिव भगवानको मूर्ति भएकै ठाउँमै आइसक्यौँ।
प्रवेशद्वार अगाडि राखिएका दान सहयोग रसिद तथा फोन पे मार्फत धेरै केही दान र सहयोग अवश्य गरे।
यति ठुलो रहेछ, कस्तो बवाल। यहाँनिर एउटा पोखरी रहेछ, यो शिवलिङ्ग। यहाँबाट एउटा यो शिवको के भन्छन् त्यो यस्तो यस्तो रहेछ ल, यस्तो यस्तै छ ल, बवाल छ। अब हामी हल्का माथि चढ्छौँ, त्यहाँ माथि बस्न मिल्छ र मिल्दैन?
त्यहाँ त्यहीसम्म मात्रै हो कि उता जाने छ नि।
ल बवाल छ। पुम्दीकोट पुग्यो। पुम्दीकोटको म हजुरलाई शिव भगवानको मूर्ति देखाउँछु।
ललितपुर स्थित एभरेस्ट एड एन्ड इभेन्ट म्यानेजमेन्ट प्रणालीको तर्फबाट प्राप्त भएको छ।
यति ठुलो छ, हेर्न सक्नुहुन्छ। यहाँ धेरै धेरै मान्छेहरू घुम्न आउँदो रहेछन्। America, Australia, Europe, Canada, China, बेलायतबाट आउने गर्दो रहेछन्।
यसै गरी सुनौली निवासी प्रकाश सोनी तथा सोनी।
म हजुरहरूलाई यहाँ पछाडि ब्याक साइडबाट देखाउँछु। यता साइडबाट यस्तो देखिन्छ, यता साइड पुरा है शिवलिङ्गहरू आमामा वरिपरि छ कि यो मन्दिरको वरिपरि पुरा शिवलिङ्गहरू छन्। अनि यता साइडबाट चाहिँ पुरा पोखराको भ्यू देखिन्छ। अब हेरौँ ल यहाँ साइडबाट गाइस। पुम्दीकोट आएको, यहाँबाट चाहिँ अब हजुरहरूलाई देखाउँछु पुरा पोखराको भ्यू है, हेर्न सक्नुहुन्छ। लु यही नै यो पोखराको भ्यू। अनि हजुरहरूलाई म देखाउँछु उता साइड चाहिँ यो छ फेवा लेक, यताबाट पनि देखिन्छ फेवा लेक। फेवा लेक चाहिँ उयो भयो शिव भगवानको यो चाहिँ डमरू, ब्याक साइडबाट यस्तो देखिन्छ शिव भगवानको है। आज चाहिँ हामी कहाँ कहाँ घुम्यौँ भन्दाखेरि पुम्दीकोट अनि फेवा लेक घुमियो। अगाडि पनि हेरिसक्नुभयो होला भिडियो चाहिँ। अहिले म यता रुममा नि आइसकेँ अनि नास्ता खाँदैछु गाइज। हेर्न सक्नुहुन्छ के चाहिँ यस्तो यस्तो छ होइन, होटलमा आयो भने यस्तो यस्तो खाना पाइन्छ। This is a American dinner guys होइन। यहाँ के के छ, ब्रेड छ, अन्डा छ, यो चटनी छ, यो सागसब्जी, यहाँ केरा छन्, यो मकै छ, यो आलु छ है, के छ, अनि एउटा यहाँ जुस छ। यो खान्छु म चाहिँ। लगाइ अब त्यही हो ल, आजको भ्लग चाहिँ म यहीँ गर्छु। हजुरहरूलाई कस्तो लाग्यो राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु भयो भने नबिर्सनु। नेक्स्ट भ्लग लाइक गर्ने। Thanks for watching. ल बाई बाई। अब।